जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
म मेरो बाबुआमालाई जिन्दगी माफ गर्दिनँ, जिन्दगी माफ गर्दिनँ बाबुआमालाई।
के कुरा गरेकी छोरी, बिर्सिनै पर्छ, सम्झेर के फाइदा?
बुहारी आयौ? मैले रिस उठेको बेलामा तिमीलाई कति थोक भने, मनमा त लेखी छैनौ नि।
आइपुग्नु भयो तपाईँ?
बिहा गर्ने निर्णय गरिछ। यता सरितासँग हामीले पनि तेरो बिहेको कुरा अगाडि बढायौँ। तेरो सरितासँग बिहे भयो। मैले उसलाई राम्रोसँग सम्झाएको छु। अब मैले मात्र पनि सम्झाएर भएन, अब तिमीले मायाले उसलाई आफ्नो बनाउनु पर्छ, बुझ्यौ?
प्रेम बाबुले म लिएर आउँछु आमा भनेर जानुभएको थियो, यति बेलासम्म आइसक्नु भएको छैन।
हिजोको दिनलाई सम्झेर आजको दिनलाई किन खराब बनाउनुहुन्छ? तपाईँले समाज साँची राखेर मसँग बिहे गर्नुभएको हो, म तपाईँको भइसकेँ।
मेरो खुसी खोसेर आफ्नो मान सम्मान इज्जत बचाउन लाग्नुभयो तपाईँ। यो बुझौँ, भन्नुहोस् न के बुझ्यौ?
तेरो स्मरण शक्ति मैले गुमाइदिएको हो। त घर छोडेर सहर जाँदै थिइस्, त्यहाँ तेरो एक्सिडेन्ट भयो र तेरो स्मरण शक्ति गुम्यो, त्यसमा मेरो के गल्ती?
आवाज बन्द गराउने कोसिस गर्नुभयो, तर मसँग हजारौँ बाटोहरू अझै पनि छन्। अब अर्को बाटोमा गएर म मेरो आवाज अझै पनि उठाउँछु। अब तपाईँ र मेरो सोचमा त यति धेरै फरक छ, आकाश र जमिन जतिकै फरक भइसकेपछि एउटै छानामुनि बस्नुको कुनै औचित्य पनि छैन।
तपाईँ मलाई छोडेर जान पाउनुहुन्न। तपाईँ जानु भए मलाई पनि सँगै लिएर जानु।
जिद्दी नगर सरिता, छोड।
नै नै, कि तपाईँ बस्नु कि मलाई सँगै लिएर जानु।
छोड भनेको, छोड छोड।
नै।
म आजबाट नै तपाईँहरूको यो घर त्यागेर सावित्री आमाको घरमा गएर बस्छु। सावित्री आमाको सहारा बन्छु।
आज म बाबुआमालाई छोडेर सावित्री आमालाई साथ दिन जाँदैछु। हुन त यो कदम गलत पनि हुन सक्छ, तर जुन बाबुआमाले आफ्नो सन्तानको बारेमा कहिले पनि राम्रो सोच्दैनन् भने त्यस्ता बाबुआमासँग बसेर के गर्नु? त्यही भएर एउटा दुखी आमा जसको सन्तानलाई मेरै बाउले उसको आमासँगबाट टाढा बनाएका छन्, हो त्यही आमासँग गएर बस्छु।
प्रेम, तिमी यहाँ?
के भयो आरती, किन आत्तिकी?
उता गौरीलाई गाह्रो भइसक्यो रे, त्यही भएर तिमीलाई सुनाउन आए कि।
गौरीलाई गाह्रो भयो अरे? के भयो त?
काका, काम भयो।
कहाँ गयो ले? घर आई कि आइन? रहरले बिहा गरेको भए पो, बाध्यताले बिहा गरी। यति बेला प्रेमको स्मरण शक्ति फर्कियो। त्यसले थाहा पायो भने के गर्ने हो फेरि? हे भगवान।
सावित्री,
तपाईँ फेरि आउनुभयो? किन आउनुभयो? मैले भनिसकेँ त तपाईँसँग अब हाम्रो कुनै सरोकार छैन भनेर, फेरि किन आउनुभयो?
तैँले मेरो छोरालाई के भनेर पट्टी पढाइस्, के भनेर भड्काइस्?
किन? प्रेम बाबु अर्काको इसारामा चल्ने मान्छे हो र? अर्काले भड्काएर भड्किने मान्छे हो र? सायद तपाईँको कालो करतुतको कुरा प्रेम बाबुले थाहा पाउनुभयो होला र त्यसैको आवाज उठाउनु भयो र त्यसैको भडास निकाल्न तपाईँ यहाँ आउनुभएको होइन?
तेरी छोरीको कारणले जातीय विभेदको अन्त गर्छु भन्दै पाइला अगाडि बढायो। त्यो पाइला रोक्न खोज्दाखेरि उसले मलाई त्याग्न तयार भयो, तर तेरी छोरीलाई त्याग्न तयार भएन। बल्ल तल्ल कुरा मिलेको थियो। तेरी छोरी बिहे गरेर अन्त्य भित्रिसकेपछि मलाई आनन्द भयो भने ठानेको थिएँ, तर फेरि उसलाई जातीय विभेद अन्त गर्ने अर्को भूत चढेछ। तैँले नै होइन, हाम्रो विरुद्धमा उसको दिमागमा विष बनाएर घोलिदिए कि।
जोसँग जे छ उसले त्यही दिने हो। विष घोल्ने काम तपाईँहरूले गर्नुहुन्छ, किनकि तपाईँहरूसँग विष मात्रै छ। हामीसँग न विष छ न घोल्न जानेका छौँ। मैले तपाईँलाई पहिला पनि भनेकी थिएँ, प्रेम बाबु गौरीका कारण यो घरसँग जोडिनु भएको हो। अब गौरी बिहे गरेर अर्काकी श्रीमती भइसकी। प्रेम बाबुको यो घरसँग कुनै लिनु दिनु छैन। जब प्रेम बाबुको यो घरसँग लिनु दिनु छैन भने तपाईँ बारम्बार हामीलाई धम्क्याउन किन आइरहनुहुन्छ? के हामीलाई नधम्क्याइकन, ठुलो स्वर नगरिकन तपाईँलाई खाएको पच्दैन हो?
मलाई बौला कुकुरले टोकेको छ र तँ जस्ता दलितलाई पटक पटक धम्की दिन आउने। आज तेरो कारणले मेरो छोरोले मसँग विद्रोह गर्यो। तेरो कारणले आज मेरो छोरोले सधैँको लागि मेरो घर छोडेर निस्क्यो।
के रे, मेरो कारण प्रेम बाबुले घर छोडेर हिँड्नुभयो रे? के भन्न खोज्नु भएको?
केही थाहा नपाए जस्तो सोझो बनेर नाटक नगर। तैँले नै विद्रोह गरेर घर छोडेर आइज भनेको होइन।
मैले के को लागि प्रेम बाबुलाई घर छोड्न लगाउनु? फेरि प्रेम बाबुले आफ्नो घर छोडेर आउँदा के पाउनुहुन्छ र? किन घर छोड्नु?
अब हामीसँगको सबै सम्बन्ध तोडेर तँलाई आमा बनाएर सधैँको लागि यहीँ बस्छ अरे। तिमीहरूसँग बसेर जातीय विभेदको अन्त गर्छ अरे।
प्रेम बाबुले तपाईँहरूलाई छोडेर म कहाँ आएर बस्ने रे? बिचरा प्रेम बाबु, म एक्लै भएँ भनेर पिर लिँदै हुनुहुन्थ्यो। मलाई गाह्रो साह्रो पर्दा मलाई हेर्ने मेरा छोराहरू थिए। तपाईँले मेरो छोराहरूलाई मबाट टाढा पठाउनु भयो, गाउँमा बस्ती टिक्न दिनु भएन। त्यही भएर उनीहरू टाढा जान बाध्य भए। देख्नुभयो होइन, अरूलाई पीडा दिँदा त्यो पीडा आफूलाई पनि फर्केर आउँदो रहेछ नि, होइन? मबाट मेरो सन्तानलाई टाढा पठाउन तपाईँले के चाहिँ गर्नु भएन? भन्छन् नि, जस्तो कर्म गर्यो उस्तै फल पाइन्छ। आज तपाईँबाट तपाईँको सन्तान टाढा जान खोज्दैछ। अब भोग्नुहोस्, यो तपाईँको कर्मको फल हो। आफ्नो सन्तान आफूबाट टाढा जाँदाखेरि कस्तो पीडा हुन्छ भनेर।
सावित्री, एकछिन पछाडि प्रेम यहाँ आउँछ, उसलाई गाली गर, घृणा गर, आफू नराम्रो बन, तर उसलाई यहाँबाट फर्काउने व्यवस्था गर।
मैले किन नराम्रो भन्ने? म किन प्रेम बाबुको नजरमा नराम्रो बन्ने?
न त म प्रेम बाबुलाई नराम्रो भन्छु, न त नराम्रो भन्छु। यदि प्रेम बाबु मेरो एक्लोपनको सहारा बनेर छोरा बनेर आउनुहुन्छ भने म हाँसी हाँसी स्वीकार गर्छु।
तैँले आफ्नो हैसियत बिर्सेर मेरो छोरालाई स्वीकार्ने सोच्दा पनि नसोच। यदि मेरो छोरो प्रेम तेरो घरमा बस्न आयो भने तेरी छोरीको बस्न लायक घर पनि बर्बाद गरिदिन्छु।
धम्की नदिनुस्। कति धम्की दिनुहुन्छ? केही हुन लाग्यो कि धम्की सुरु हुन्छ होइन तपाईँको?
तेरी छोरी तबसम्म त्यो घरमा बस्न पाउँछे जबसम्म प्रेम यो घरमा बस्न पाउँदैन। यदि प्रेम यो घरमा बस्छ, तेरी छोरीलाई त्यो घरबाट निकाल्न मलाई 2 सेकेन्ड पनि लाग्दैन। त्यो राम्रोसँग सोच। यदि प्रेमलाई यहाँ राखेर आफ्नी छोरीको जिन्दगी बर्बाद पार्छस् कि प्रेमलाई यहाँबाट पठाएर आफ्नी छोरीको घर खुसी बनाउँछिस्, यो तेरो हातमा छ। तँलाई राम्रोसँग थाहा छ, यो वासुदेवले जे भन्छ त्यो गरेरै छाड्छ। नाम दाम दण्ड भेद सब प्रयोग गरेर हरेक काम बाध्य बनाउँछ। त्यसैले राम्रोसँग सोच। एक पटक प्रेमलाई सम्झाएर बुझाएर घृणा गरेर उसलाई यहाँबाट पठाइदिए। त्यसपछि म मेरो छाया तिमीहरूको जिन्दगीमा पनि आउन दिन्न। तिमीहरूसँग मेरो कुनै लेनदेन हुने छैन। यदि तैँले यो कुरालाई इन्कार गरेर अस्वीकार गरिस् भने तेरी छोरीको बसी बसाउ घर कसरी उजाड्नुपर्छ त्यो यो वासुदेवलाई राम्रोसँग थाहा छ। मैले तँलाई यो धम्की दिएको होइन, सम्झाएको हुँ, धेरै पटक सम्झाएँ, अब पनि सम्झिनस् भने मलाई त के भन्नु छैन, बाँकी सब भगवानको मर्जी। यति भनिसकेपछि राम्रोसँग बुझिस् होलिस् नि, सुखले बाँच्ने कि दुःखले बाँच्ने यो सब निर्णय तेरो हातमा छ, बुझ।
पटक पटक यस्तो अप्ठ्यारो परिस्थिति किन आइलाग्छ? के गरौँ म? गौरीको नयाँ जिन्दगीको सुरुवात भर्खरै हुँदैछ। कसरी उसको घर भताभुङ्ग पार्नु? मैले प्रेम बाबुलाई कसरी घृणा गर्ने? के भन्ने? हे भगवान, म के गरौँ? म प्रेम बाबुलाई घृणा गर्न सक्दिनँ, गौरीको जिन्दगी भताभुङ्ग पार्न पनि त सक्दिनँ। म के गरौँ? हे भगवान, तिमी नै केही उपाय देऊ मलाई। म के गरौँ? म के गरौँ?
ल हेर त बुढा, म राम्री देखिएँ? हुन त राम्रो लाउन पाएपछि राम्रो देखिहाल्छ नि।
त्यही त, नामै शान्ति, राम्रो लाए पनि शान्ति, राम्रो नलाए पनि शान्ति। तर कुविचारले कमाएको पैसाले मनमा शान्ति हुँदैन, अशान्ति मात्र हुन्छ।
ल ल चुप लाग, आफ्नो त नाम पनि शान्ति, मनमा नि शान्ति नै शान्ति छ।
गौरी खै?
यो त फेरि गौरी खोज्दै आएछ। होइन, अर्काका छोरी बुहारीलाई गिद्धे नजर लाउनु हुँदैन भन्ने कुरा तँलाई थाहा छैन? सारा गाउँले बोलाएर अहिले अर्काको बुहारीलाई हातपात गर्न आयो भनेर गाउँलेलाई हारगुहार गर्छु अनि थाहा पाउँछस्।
गौरीलाई गाह्रो भयो भनेको होइन?
गौरीलाई गाह्रो भयो कसले भन्नुभयो?
हाम्री बुहारीलाई गाह्रो भए पनि नभए पनि उसको परिवार उसको साथमा छ।
त्यो आएर
तैँले चिन्ता लिइराख्नुपर्ने कुनै पनि आवश्यक छैन। खुर्क तेरो आफ्नो बाटो लाग, मैले भनिदिएको छु नि।
गौरी कहाँ छिन् त्यति त भन्नुहोस् न।
छोरा बुहारी किनमेल गर्नलाई बजार गएका छन्। दुईजना एकअर्कामा एकदमै खुसी छन्। त्यही भएर उनीहरूको खुसीमा बाधा बन्नलाई घरिघरि मेरो घरमा नआइज।
हो बाबु, तिमी घरिघरि यसरी यहाँ आइरहँदा हाम्रो छोरा बुहारीको वैवाहिक जीवनमा चाहिँ असर पर्न सक्छ। गौरी एकदम ठिक छिन्, बुहारीलाई साह्रो गाह्रो पर्यो भने हामी छैँ नि साथमा।
के यस्तालाई मान गरेर बोलिराखेको? लाज पचाएर अर्काको बुहारी ताक्ने यस्तालाई लाठोले हानेर लखेट्नुपर्छ। ओइ जा भनेको सुन्नस्? नयाँ लुगा लाएर राम्री भएर बसेको, सबै मेकअप पनि बिग्रियो, मुड अफ पनि गरिदियो। म त पाउडर लाउन गएँ बुढो।
हेर हेर यसको ताल के
दिमाग त मेरो पो खराब भएको छ। यसरी 9-9 महिना गर्भमा राखेर जन्म दिएको सन्तानले घर छोडेर जाँदा, अर्काको आमालाई साथ दिन जाँदा मेरो मनमा के बितिरहेको होला?
बाबा केही गर्छु भनेर जानुभएको छ त, किन यति धेरै चिन्ता लिनुहुन्छ के आमा तपाईँ?
चिन्ता कसरी नगरौँ, एकातिर भर्खर बुहारी भित्रिएको छ, छोरा त्यसरी घर छोडेर गएको छ, आफ्नो मनमा त भूकम्प गइरहेको छ। यी भर्खर ल्याएको बुहारीको मनमा के बितिरहेको होला?
सबै सुनि सुनि लागिरहेको छ। अन्धकार, यो अन्धकारमा कतैबाट दियो बल्ने आश पनि लागेको छैन।
भाउजू, मलाई थाहा छ तपाईँलाई एकदम पीडा भएको छ, तर सबै कुरा मिल्छ के। हाम्रो बाबा चुप लाएर बस्नु हुँदैन, यो समस्याको जसरी भए पनि समाधान गर्नुहुन्छ। हाम्रो दाइलाई घरमै लिएर आउनुहुन्छ।
जहाँसम्म मैले प्रेमलाई चिनेको छु, प्रेम आफ्नो जिद्दीबाट पछि हट्ने मान्छे होइन। उसले सोचेपछि सोच्यो सोच्यो, जहाँसम्म मलाई लाग्छ यो समस्याको समाधान हुँदैन।
बुहारी, यदि प्रेम आएन भने प्रेम जहाँ छ तिमी पनि त्यहीँ गएर बस्न सक्छौ। प्रेमसँगै बस्न पाउनु तिम्रो अधिकार हो, किनकि तिमी प्रेमको श्रीमती हौ। त्यही भएर धेरै चिन्ता नगर। यदि त्यस्तै अवस्था आयो भने उहीसँग गएर बस्न सक्छौ।
दाइ त्यहाँ गएर बसेर यति धेरै टेन्सन भएको छ, झन् भाउजूलाई पनि त्यहाँ पठाउने कुरा नगर्नुहोस् न आमा।
पठाउने कुरा गरेकी होइन छोरी, यदि त्यस्तै अवस्था आयो भने त्यो पनि गर्न सकिन्छ भनेकी हुँ।
बाबा कुरा गर्न जानुभएको थियो, के गर्दै हुनुहुन्छ होला, कुरा मिल्यो कि मिलेन होला?
कुरा नमिल्ने भन्ने पनि हुन्छ, कुरा अवश्य मिल्छ। प्रेम घर आउँछ, अवश्य आउँछ।
मैले गौरीको बारेमा झुट बोलेको थिएँ प्रेमसँग। प्रेमले मलाई झुट बोलेको भनेर नराम्रो सोच्ने हो कि?
किन चिन्ता लिन्छौ? एउटा झुट बोल्यौ, त्यो झुट लुकाउन अर्को एउटा झुट बोलिदेऊ। आरती, तिमीले प्रेमलाई जेलबाट निकाल्न पहिला पनि हाम्रो परिवारलाई धेरै ठुलो सहयोग गर्यौ, अहिले पनि सहयोग गर्यौ। तिमीले हाम्रो परिवारलाई ठुलो गुण लगाएकी छौ आरती।
काका, पवित्रा र म सानैदेखि मिल्ने साथी। मेरो साथीको घरमा सङ्कट आउँदा मैले सानो सहयोग मात्र गरेकी हुँ। यस्तो गुनसुन केही भन्न पर्दैन काका। ल काका, म जान्छु, घरमा कति काम छ।
ल छोरी, केही पर्यो भने म फेरि पनि तिमीलाई सम्झिन्छु। एकछिन ल, यो 2000 रुपियाँ छ, नयाँ लुगा किनेर लगाउनु है। ल, अब एकचोटि ती दलितहरूको पिछा छुट्यो भने सब मिल्थ्यो। सावित्रीले प्रेमलाई तथा नाम भनेर घर फर्काइदियो भने प्रेम घर आउँथ्यो। प्रेम घर आइसकेपछि विद्रोह गरेर त्यसको जाने ठाउँ पनि छैन। त्यो सब निर्णय अब सावित्रीमा भर पर्छ। तेरी छोरीको बसी बसाउ घर कसरी उजाड्नुपर्छ त्यो यो वासुदेवलाई राम्रोसँग थाहा छ। मैले तँलाई यो धम्की दिएको होइन, सम्झाएको हुँ, धेरै पटक सम्झाएँ, अब पनि सम्झिनस् भने मलाई त के भन्नु छैन, बाँकी सब भगवानको मर्जी।
आमा, म आएँ। आफ्नो बाबाआमाको घर छोडेर तपाईँलाई साथ दिन आएँ आमा। मेरो कारणले तपाईँले धेरै दुःख पाउनुभयो। अब म तपाईँलाई कहिले पनि दुःख हुन दिन्न। आमा, तपाईँलाई तपाईँको सन्तानको कमी कहिले पनि महसुस हुन दिन्न। मेरो परिवारले जे जति गल्ती गरे नि त्यसको प्रायश्चित गर्छु म। तपाईँलाई कुनै पनि कुराको कमी हुन दिन्न र तपाईँको आँखामा कहिले पनि आँसु आउन दिन्न। बुवा आमाको कारण तपाईँले अब कहिल्यै डराएर बाँच्नु पर्दैन। बुवा आमाको कारण मात्रै होइन, यो समाज कसैको कारणले पनि तपाईँ कहिले पनि डराउनु पर्दैन। यदि कसैले तपाईँलाई नराम्रो गर्छ भने तपाईँको रक्षक बनेर यो प्रेम उभिनेछ।
मैले तपाईँसँग सहारा मागेकी छु? किन? हामी दलित कमजोर छौँ, यिनीहरूलाई साथ दिएर सहारा दिएर महान बन्छु भन्ने सोच्नु भएको छ? यदि यस्तो सोच्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। न मलाई तपाईँको सहारा चाहिएको छ, न तपाईँले मेरो छोराको कमी पुरा गर्न सक्नुहुन्छ।
आमा, के भन्नुभएको आमा तपाईँले? म त तपाईँको लागि भनेर घर परिवार सबै छोडेर आएको, बाआमासँगको सम्बन्ध तोडेर आएको, तपाईँलाई सहारा दिन भनेर आइरहेको छु। तपाईँ चाहिँ यस्तो कुरा गर्नुहुन्छ, के भयो तपाईँलाई एक्कासी भन्नुहोस् त?
भयो, मलाई कसैको साथ चाहिएको छैन। जुन मान्छेको कारण म दिन रात आँसुमा डुबेर बाँच्नु परेको छ, त्यही मान्छेको साथ लिएर पीडामाथि पीडा थपेर बाँच्न चाहन्न म।
सायद म यहाँ आएर बसेपछि मेरो बुवाले आएर कराउनुहुन्छ भनेर तपाईँ डराउनु भएको होला, तर डराउनु पर्दैन आमा। अब तपाईँको यो छोरो तपाईँको साथमा छ, कसैले पनि केही गर्न सक्दैन तपाईँलाई।
भयो प्रेम बाबु, तपाईँ जानुहोस्, मलाई कसैको साथको आवश्यकता छैन। म जस्तो छु, जे छु, ठिक छु। अझै पनि यो शरीरमा एक्लै बाँच्न सक्छु भन्ने हिम्मत छ।
डाक्टरले के भनेको थियो सुन्नुभएको थिएन र तपाईँले? तपाईँलाई एकछिन पनि एक्लै छोड्न मिल्दैन भनेको छ डाक्टरले, अनि तपाईँ चाहिँ यस्तो कुरा गर्नुहुन्छ?
म मरिछु भने पनि तपाईँको सहानुभूति लिएर मर्नु छैन मलाई। यो सावित्री जस्तो छे त्यस्तै अवस्थामा मर्छे, तर मलाई कसैको आवश्यकता छैन।
बिन्ती आमा, त्यसो नभन्नुहोस्। म तपाईँलाई सहारा दिन मात्र आएको होइन, आफू पनि सहारा पाउन आएको। मलाई बुवा आमासँग त्यो घरमा बस्नु नै छैन जोसँग मेरो विचार मिल्दैन, जसले आफ्नो सन्तानभन्दा ठुलो आफ्नो मान सम्मान इज्जत प्रतिष्ठा भन्छ, त्यस्तो बाआमासँग कसरी बस्नु म? त्यही भएर सबै कुरा छोडेर आएको छु। म कहाँ जाउँ भन्नुहोस् त? मलाई पनि त अहिले बास चाहिएको छ। त्यही भएर बिन्ती, मलाई जा नभन्नुहोस्, मलाई बास दिनुहोस्।
एकचोटि भनेपछि बुझ्नु न तपाईँ जानुहोस् यहाँबाट। म तपाईँको अनुहार पनि हेर्न चाहन्न। तपाईँको कारण मैले धेरै कुराहरू गुमाइसकेकी छु। तपाईँ मेरो लागि एउटा घृणाको पात्र हुनुहुन्छ। गइहाल्नुहोस् र आइन्दा यो अनुहार मेरो अगाडि देखाउन पनि नआउनुहोस्। तपाईँको अनुहार देख्दा पनि मलाई पीडा हुन्छ। गइहाल्नुहोस्।
आमा, आमा, म तपाईँको छोरा भएर बस्छु। आमाले त मलाई जिउँदै मार्यो, तपाईँ त नमार्नुहोस् न। मेरो स्मरण शक्ति गुमेको बेलामा मैले धेरै गल्ती गरेँ होला, धेरै पाप गरेँ होला, त्यो सबैको प्रयास म तपाईँको सेवा गरेर गर्छु। आमा, मलाई आफ्नो छोराको रूपमा स्वीकार गर्नुहोस्, तर आफूबाट कहिले टाढा नपठाउनुहोस्। बरु जे सजाय दिनुहुन्छ म भोग्न तयार छु, तर आमा आफूबाट टाढा नपठाउनुहोस्, नपठाउनुहोस्। मेरो जाने ठाउँ पनि कहीँ छैन। म तपाईँसँगै बस्छु, तपाईँको सहारा बन्छु। मेरो सहारा तपाईँ, तपाईँको सहारा म बनेर बस्छु। आमा,
प्रेम बाबु, मेरो घरको ढोका तपाईँको लागि कहिले पनि खुल्ने छैन। तपाईँ जान सक्नुहुन्छ।
आमा, आमा, जबसम्म तपाईँको मन पग्लिँदैन, जबसम्म तपाईँले मलाई स्वीकार्नुहुन्न, तबसम्म म यहाँबाट कहीँ पनि जान्न। तपाईँले यहाँ बास दिनु भएन, सहारा दिनु भएन र मलाई तपाईँसँग राख्नु भएन भने बरु यही प्राण त्याग्छु, तर यहाँबाट कहीँ पनि जान्न आमा। तपाईँको छोरो यहाँबाट कहीँ पनि जाँदैन। सुन्नुभयो कि भएन तपाईँले? आमा, साँच्चै भनेको है मैले, तपाईँको छोरो यहाँबाट कहीँ पनि जाँदैन, यही प्राण त्यागिदिन्छ, तर आफ्नो जिद्दी छोड्दैन। थाहा छ नि होइन प्रेम कति जिद्दी छ भनेर। हेर्छु नि म कतिन्जेलसम्म ढोका थुनेर बस्नु हुँदो रहेछ। आमा!
अब उसको जाने ठाउँ अन्त कहीँ पनि छैन। सावित्री कहाँबाट गए पनि के का लागि जाने, किन जाने? उद्देश्य बिना प्रेम अन्त जाने मान्छे त होइन। तिमीहरू ढुक्क भएर बस, ऊ घरै फर्किन्छ।
यदि सावित्रीले त्यहीँ बस्न दि भने?
त्यसले आफ्नो बारेमा नसोचे पनि आफ्नी छोरीको बारेमा अवश्य सोच्नेछ। मैले त्यसको कमजोरी थाहा पाएर गौरीको बारेमा धम्काएर आएको छु।
प्रेम रातिसम्म आइपुग्नुहुन्छ होला नि, कहाँ जानुहुन्छ के गर्नुहुन्छ मलाई चिन्ता लाग्छ।
तपाईँ चिन्ता नगर्नु न भाउजू, दाइ आइहाल्नुहुन्छ नि।
हो बुहारी, केही चिन्ता गर्नु पर्दैन। प्रेम आउँछ, अवश्य आउँछ। सूर्यास्त हुनुभन्दा अगाडि नै आउँछ।
प्रेम बाबु, तपाईँ जानुहोस् यहाँबाट। मेरो मन कुनै पनि हालतमा पग्लिँदैन।
बरु मेरो प्राण जान्छ, म त यहाँबाट कहीँ पनि जान्न आमा।
यस्तो कठ्याङ्ग्रिने चिसो छ, तपाईँ जानुहोस्, चिसो लाग्छ।
माया लाग्छ भने भित्र बोलाएर सुत्न कतै ठाउँ दिनुहोस्, सुतिहाल्छु। होइन भने यहाँ सुकुल रहेछ, म त यत्तिकै पनि रात बिताइदिन्छु यहीँ।
सुकुलमा सुत्न पाउँछु, न्यानो आउँछ भन्ने सोच्नु भएको होला। खै छोड्नुहोस्, जानुहोस् यहाँबाट।
आमाको त्यो रिसमा पनि मैले त माया पो देखिरहेको छु। आमाको मन पग्लिन्छ, मलाई विश्वास छ। कस्तो चिसो। सुकुलमा बसेको थिएँ, सुकुल पनि लगिहाल्नु भयो। कठोर भनेपछि जान्छ भनेर सोच्नु भएको होला, गएको गइ हो। बरु रातभरि यत्तिकै बसिहाल्छु नि।
अहिले मैले मेरो मनलाई कठोर बनाउनै पर्छ। प्रेम बाबुलाई बाहिर चिसोमा कठ्याङ्ग्रिएर बसेको देख्दा मलाई पीडा भइरहेको छ। तर मैले आफूले आफूलाई कठोर बनाउनै पर्छ। मलाई माफ गरिदिनुहोस् प्रेम बाबु, माफ गरिदिनुहोस्। मेरो एक्लोपनको सहारा बन्न आउनुभएको तपाईँलाई मैले पीडा दिएँ, रुवाएँ।
बुहारी, किन बाहिर बसेकी? चिसो छ, हिँड भित्र।
बुवा, प्रेम नै आउनु भएन, यति राति भइसक्यो, कतै गौरीको आमाले उतै बस त भन्नु भएन।
त्यसलाई कालले कुदकुद्याएको रहेछ भने प्रेमलाई उतै बसाल्छ। तर मलाई जहाँसम्म लाग्छ त्यता बसाल्दैन होली। त्यहाँबाट निकालिसकेपछि प्रेमलाई सिधै घरमा आउन अप्ठ्यारो लाग्यो होला अनि गाउँमा गएर बास मागेर बस्यो होला। भोलि बिहान आइहाल्छ।
मलाई त कस्तो डर लागिरहेको छ, कतै प्रेमलाई केही हुने त होइन, उहाँले गलत बाटो अपनाउने त होइन।
त्यसो केही पनि हुँदैन बुहारी, तिमी चिन्ता नल्याऊ। भोलि बिहान प्रेम आइहाल्छ। बरु तिमी भित्र हिँड, भोलि बिहान आएन भने केही गरौँला। हिँड भित्र।
यस्तो चिसो छ, मैले प्रेम बाबुमाथि अन्याय गर्नुहुन्न, म यति निर्दयी बन्नुहुन्न।
तेरी छोरीको बसी बसाउ घर कसरी उजाड्नुपर्छ त्यो यो वासुदेवलाई राम्रोसँग थाहा छ।
म अहिले कमजोर बन्नुहुन्न। गौरीको खुसीको लागि भए पनि म कठोर बन्नै पर्छ। भोलि बिहानसम्म प्रेम बाबुको जिद्दी आफै हटेर जान्छ अनि उहाँ जानुहुन्छ। तबसम्मका लागि म कठोर बन्नै पर्छ।
हा।
रातभरि पनि आफ्नो जिद्दीपन नछोडिकन यहीँ बस्नुभयो होइन? तपाईँलाई जति भने पनि लागेन होइन? धेरै भयो तपाईँको नाटक। अब मेरो घरमा बसेर धेरै नाटक नदेखाउनुहोस्। जानुहोस् यहाँबाट, जानुहोस् भनेको। प्रेम बाबु, जाडो भयो। सक्यो त आजको एपिसोड। आजको एपिसोड कस्तो लाग्यो? प्रेम मेरो घरमा आएको छ, वासुदेवले मेरो घरमा नराख भनेको छ, तर गौरीको लागि भए पनि मैले नराख्नु पर्ने हो। मैले बाहिरै राखिदिएको छु र त्यो चिसो कठ्याङ्ग्रिने जाडोमा प्रेम बेहोस भएर लडेको छ। के भयो प्रेम?
यसपछि के हुन्छ? बिहोस भएर लडिया छ प्रेम होइन?
अब बेहोस भए मान्छे त यहीँ छ त।
अहिले त म यहाँ उठेको छु, जुरुक्क उठेको छु, तर त्यहाँ बेहोस भएको छ। अब बेहोस भएसँगै प्रेम के हो त, के भएको छ? आमा पनि एकदमै सक हुनुभएको छ, प्रेम पनि बेहोस भएको छ। अब यसपछि के हुन्छ? वासुदेवको यो क्रूरता, यो पराकाष्ठ नआएको छ। कुन हिसाबले पराकाष्ठ नआएको भन्दाखेरि छोरो घरबाट विद्रोह गरेर आयो। बिचरा सावित्री आमाको के गल्ती होइन? यता पनि दाउपेज, उता पनि दाउपेज, नाम दाम दण्डभेद भन्नुहुन्छ कहिलेकाहीँ, तर साम दाम दण्डभेद प्रयोग गरेर भए पनि बाले हाम्रो आमालाई सताउन छोड्नु भएको छैन।
तर पात्र राईको
अगाडिदेखि नै उहाँको परिवार तहस नहस पार्न पनि उहाँकै हात छ। एक भागदेखि हेर्नुभयो भने तपाईँले बुझ्दै जानुहुन्छ, छोराहरूलाई पनि यहाँबाट बाहिर पठाउनु भयो। अब सबैलाई बाहिर पठाइसकेपछि प्रेमले साथ दिनु पऱ्यो नि त आमालाई होइन, त्यो भएर बाबुको साथ छोडेर आमालाई साथ दिन भनेर आएको थियो। मैले यानि कि प्रेमले त्यो आएर सही गरेकै गरेन। जन्म दिने बाबुआमा त हुनुहुन्छ होइन, जन्म दिने बाबुआमालाई छोडेर एउटा अब गौरीलाई माया गरेको थियो, गौरी पनि छैन घरमा, फेरि श्रीमती पनि छ, उसलाई पनि साथ दिन्न भनेर आएको छ। हेर्नुहोस् है, श्रीमती कुन हिसाबमा बिहोसीमा सिन्दुर हालेको, अब उसलाई त्यो केही पनि कुरा याद छैन। हेर्नु है, कथा यस्तो गन्जागोल भएको छ। यो गन्जागोल कथाबाट कसरी हामी पार लाग्ने, के गर्ने, प्रेमले के गर्दा ठिक हुन्छ, वासुदेवले सुध्रिने कि ठिक छ जे गरिरहेछ यस्तै हुनुपर्छ भन्ने कि सावित्री आमाले के डिसिजन लिने, वासुदेवको धम्कीबाट डराएर प्रेमलाई मर्नै छोडिदिने अथवा त्यत्तिकै अगाडि बढ्ने कि अझ त प्रेमलाई उपचार गर्न अपनाउने कि प्रेमलाई उपचार गर्न लिएर जाने कि के गर्नु होला त?
अथवा अपनाउने कि
यो चाहिँ हेर्नको लागि हाम्रो एकादशी फिल्मसँग धड्कन हेर्नै पर्ने हुन्छ। बाँकी को को बोल्ने बोलाउन यार, कति बोले घाँटी दुख्यो मेरो त।
ल ल ल बोल बुहारी, ल जा ल।
जाडो छ, म त नबोल्ने।
अब
जाडो हुँदाखेरि होइन, जाडो हुँदाखेरि नबोलेर हुन्छ र भने अब कथालाई कसरी अगाडि बढाउने त्यो पनि भन्नु होला। तपाईँहरूको माया अझ तपाईँले हेर्नु भएको छैन भने चाहिँ एक एपिसोडदेखि हेर्नु होला, कथा राम्रोसँग बुझ्नुहुन्छ। बोल अब त
समाजबाट जाति विभेदको अन्त्य हुन्छ हुन्छ हुन्छ, कुनै पनि हालतमा हुन्छ, गराउनु पर्छ। लगाउ न एक हात दिउँ न यार, दुई हात, तिन हात, चार हात, पाँच हात, यो पाँच पाँच पञ्चे
एकदम खै के गर्छ
तर एकछिन एकछिन एकछिन, मैले यो हात राख्दाखेरि दर्शकहरूलाई फेरि कन्फ्युज होला, म नै जातीय एकदम विरोधमा छु।
25।
अब मैले पनि यसरी हात मिलाइदिनु उहाँहरूलाई अप्ठ्यारो लाग्न सक्छ है फेरि।
होइन, रियालिटीमा त हाम्रो वासुदेव होइन, अहिले आरजे सिंह ठकुरी हुनुहुन्छ होइन, हाम्रो राधा श्रेष्ठ हुनुहुन्छ, समिता रिजाल हुनुहुन्छ, कर्ण सुनुवार हुनुहुन्छ, अनि म सरोज दाहाल छु।
अनि आज
हामीहरूले चाहिँ हात मिलाएका हौँ। हाम्रो यो अभियान निरन्तर जान्छ।
जे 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 यो सिरियलमा देखाइएको छ त्यस्तो चाहिँ यहाँहरूले नगर्नु होला,
जय धड्कन।
जय धड्कन,
धड्कन।
रियलमा चाहिँ नगर्नु होला है त।
जय धड्कन। अनि एउटा कुरा, चिया खाने कुरा हाम्रो कहिले पनि छुटेको छैन।
छुटेको छैन।
जाडो महिना छ, यो पटक चाहिँ हामी काभ्रेस्थलीको रामकिशोर सुटिङ स्टुडियोमा जान्छौँ।
वा
किशोर दाईले यस्तो दामी मेरो लागि चाहिँ ब्ल्याक कफी जहिले पनि बनाइदिनु भएको छ होइन,
म पनि ब्ल्याक कफी खाने।
म पनि ब्ल्याक कफी खाने।
व्यवस्था गरिदिनु भएको छ होइन। एकदमै हाम्रो रामकिशोर स्टुडियोमा गएर हामी आज चिया खाने प्लानमा छौँ, जान्छौँ।
अम्बिका बहिनी पानी बसाल्नुहोस्।
किशोर दाई कफी पनि जाने त हो त, जाऊ।
ल जाने हो, ल
कता हो अब?
कफी मात्र होइन, मलाई त भोक लागिसक्यो।
यता हो क्या अरे, म त
कोही कता हो? यता बोला, यता बोलाएर यता जानु।
यता होला है, यता हो, ल ल यता जा हुन्छ।
यता हो, यता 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 यता।
जाने मलाई भोक लाग्यो भने के के हुँदैन भने कफी मात्र भन्छ।
जाम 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 न, त्यही खाना पाइन्छ। जाम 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 न, डिस्टर्ब के गरेको दुईजनालाई होइन?
हेर न के हो तेरो पारा?
अनि के हुनु नि?
हेर है, म गौरीलाई बाहेक अरू कसैलाई अपनाउन सक्दिनँ, त्यसले गर्दाखेरि त दर्शकहरूसँग बिन्ती गर, म चाहिँ लागेँ।
दर्शकहरू, तपाईँहरूले सरितालाई माया गर्नुहुन्न? सरिताको केही दोष छ ल भन्नु त। प्रेमले स्मरण शक्ति गएको बेलामा बिहे गरे पनि बुहारी त म त्यही घरको हो नि। माया गर्नु है, सरिता चाहिन्छ कि चाहिँदैन? Bye bye.
धड्कन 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 धड्कन।